हाई एभ्रिवान, नमस्कार। यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म गुणाकार पोखरेल। आज मैले क्लास 11 को ट्रिगोनोमेट्रिक च्याप्टर टपिक्स अन्तर्गत सल्युसन अफ ट्रायङ्गल टपिक्सका केही न्युमेरिकल क्वेसनहरू लिएर आएको छु। आशा छ यो भिडियोले हजुरको स्टडीमा केही टेवा पुग्नेछ। यो च्याप्टरको लागि, यो सोल्युसन अफ ट्रायङ्गल टपिक्सको लागि विशेष गरेर हामीले दुई तिनवटा फर्मुला युज गर्छौँ। एउटा कोसाइन ल, कोसाइन लमा तिनवटा छ। एउटा कस ए, योभन्दा जस्ट अगाडिको भिडियोमा गरिसकेको छ हामीले, b square plus c square minus a square by 2bc, बीमा cos b c square plus a square c square plus a square minus b square divide by 2ca, C cos c equal to a square plus b square minus c square divide by 2ab। यो चाहिँ कोसाइन ल। त्यस्तै गरेर नेक्स्ट वान साइन ल। साइन लमा के छ भने a divide by sine A equal to b divide by sine B equal to c divide by sine C. Next अर्को फर्मुला छ a divide by sine A equal to b divide by sine B equal to c divide by sine C equal to 2r। अब यसबाट के बुझ्न आवश्यक छ भने यो सल्युसन अफ ट्रायङ्गल भनेको ट्रायङ्गललाई सल्भ गर्ने के चाहिँ निकाल्ने। जस्तै एउटा ट्रायङ्गल छ एबिसी, यो एबिसी के हुन्छ सल्युसनको के निकाल्छौँ हामी विशेष गरेर यो च्याप्टरमा, यो एक्सर्साइजमा side plus angle, side given हुन्छ एङ्गल निकाल्ने, एङ्गल गिभन हुन्छ साइड निकाल्ने। एरिया पनि रिलेटेड हुन्छ, कुनै कुनै क्वेसनमा एरिया पनि दिया हुन्छ। हाम्रो एरियाको फर्मुला 9 10 मा पढिरहेछ। Area of triangle 1/2 BC sine A, area of triangle. अब कुन चाहिँ एङ्गल कुन साइड दिएको छ त्यो अर्को नेक्स्ट वान बीमा area of triangle 1/2 AC sine B. त्यस्तै गरेर अर्को फर्मुला के छ, area of triangle equal to 1/2 AB sine C. Angle र साइडको रेस्पेक्टमा पनि हामीले यो क्लास 10 क्लासमै पढिसकेको छ। त्यहाँ पनि 2 मार्क्समा एसई बोर्डमा 2 मार्क्समा आउने क्वेसन थियो 1/2 BC sine A, यो फर्मुला युज गरेर यहाँ पनि कुनै कुनै प्रब्लममा यो फर्मुला चाहिन्छ भनेर मैले मेन्सन गरेको छु। अनि यो स्मल ए भनेको ए को अपोजिटलाई स्मल ए भन्छ, बी को अपोजिटलाई स्मल बी भन्छ र सी को अपोजिटलाई स्मल सी भन्छ। यो कोसाइन ल, यो साइन ल भयो। अब हामीले यसमा निकाल्नु पर्ने आइदर के हुन्छ, साइड गिभन दिएर एङ्गल निकाल्न सक्छ। तिनवटै साइड दियो भने सजिलै एङ्गल आउँछ। यो फर्मुला लाउँदा ए आयो, यो फर्मुला लाउँदा बी आयो, दुईवटा एङ्गल आयो भने त अर्को 180 माइनस त्यो दुईवटा एङ्गल गऱ्यो भने थर्ड एङ्गल आयो। अर्को नेक्स्ट वान तिनवटै एङ्गल दियो भने साइड कम्प्लिट साइड निकाल्न सक्ने अवस्था आउँदैन। त्यस्तो बेलामा हामीले के निकाल्छ, साइडको रेसियो निकाल्न सक्छ। कहिलेकाहीँ साइड र एङ्गल दियो भने के हुन्छ, जस्तै एउटा साइड दुईवटा एङ्गल दियो भने यो दुईवटा, यो प्रपर्टी, यो दुईवटा लिएर हामीले के यो दुईवटा एङ्गल एउटा साइड दियो भने अर्को साइड आइहाल्यो। फेरि त्यो यो दुईवटा कनेक्सन गऱ्यो भने के आउँछ, अब दुईवटा एङ्गल दिएको बेला थर्ड एङ्गल अभियस आउँछ, फेरि यो दुईवटाबाट अर्को साइड आयो। यसमा चाहिँ विशेष गरेर हामीले साइड र एङ्गलको यो पनि कस्तो भयो, यो फर्मुलाहरू साइड र एङ्गलसँगको रिलेसनको। मैले एउटा इक्जाम्पल लिएर आएको थिएँ 2076 सेट बीबाट। If A equal to 2, B equal to √6 and C equal to √3 minus 1, find the angle of the triangle ABC। अब यसमा के छ, हेयर के गिभन छ, A equal to 2, B equal to √6, C equal to root 3 minus 1। अब यसको लागि मैले एउटा ट्रायङ्गल ड्र गरेँ, ए बी सी, ए को opposite A equal to 2, B को opposite B, B equal to root 6, C को opposite C, C equal to root 3 minus 1। अब हामीले के साइन ल र कोसाइन ल युज गर्छौँ अथवा तिनवटै साइड दिएको बेलामा हामीले के युज गर्छौँ? साइन यसरी cosine law, we know that. अब के छ, we know, जुनबाट स्टार्ट गर्दा नि हुन्छ, मैले कस बीबाट स्टार्ट गरेँ। A B C square plus A square minus B square divide by 2AC और cos b equal to कति छ, C square means root 3 root 3 minus 1 square plus A square means 2 square minus B square means root 6 square whole divide by 2AC। 2A means A को ठाउँमा 2, C को ठाउँमा root 3 minus 1। Just simplify मात्र गरेको छ। अब गर्छु मैले, के हुन्छ यसको 3 minus 2 root 3 plus 1 plus 4 minus 6 whole divide by 4 root 3 minus 1 or cos b equal to, or cos b equal to के छ, 6 4 छ, 4 र 3, 4 plus 3 4 4 1 5 5 3 8, 8 minus 6 2, 2 minus 2 root 3 divide by 4 root 3 minus 1। अब योबाट के cos b कति कमन आयो, माइनस 2 कमन आयो भने root 3 minus 1 divide by 4 छ भने root 3 minus 1, this one cut कति आयो, or cos b equal to minus 2 divide by 4 or cos b equal to minus 1 by 2 or cos b equal to cos 120, second क्वार्टरमा पर्छ minus, therefore b is equal to how many, 120। Okay, अब सिमिलरली अर्को कोसाइन लको अर्को फर्मुला युज गर्छ। अर्को फर्मुला ए आयो, अब ए सरी बी निकाल्यो। यहाँ कसैलाई क्वेसन एराइज हुन सक्छ किन बी नै निकाल्यो, एबाट निकाल्दा पनि समस्या हुँदैन, सीबाट निकाल्दा पनि समस्या हुँदैन, जुनसुकैबाट निकाल्दा पनि समस्या हुँदैन, किनकि तिनवटा फर्मुला इन्डिपेन्डेन्ट छन्। ओके, हाम्रो कति आयो, कस बीको भ्यालु 120 आयो। कस ए निकाल्यो, अब फेरि अगेन कस ए, सुरुमै कस एबाट गर्दा पनि हुन्छ। कस ए इक्वल टु के छ, B square plus C square minus A square divide by 2 dot B dot C. Okay, B square means how many, root 6 square. अब यसलाई अर कस ए छ, root 6 square plus C means root 3 minus 1 whole square minus A square mean 2 square whole divide by 2 dot B means root 6 dot C means root 3 minus 1। Next अर्को स्टेपमा के हुन्छ, cos A is equal to 6 plus छ, यसलाई 3 minus 2 root 3 plus 1 minus 4 whole divide by 2 root 6 root 3 minus 1। अझ सिम्पली क्यालकुलेसन मात्रै छ, सजिलो टपिक्स अन्तर्गत पर्छ सल्युसन अफ ट्रायङ्गल। अर मैले के लिएँ योबाट, cos A equal to 3 9 10 6 आयो common, 6 minus 2 root 3 divide by 2 root 6 root 3 minus 1। अब माथिबाट कति कमन आयो, root 3 minus 1, 2 root 3 नै कमन लियो भने माथिबाट कति छ, cos A equal to 2 square root 3 कमन आयो भने यहाँ कति बाँकी रहन्छ? रुट थ्री माइनस यहाँ वान बाँकी रह्यो। Okay, 2 root 6 root 3 minus 1, यो root 3 minus 1 this cut, or cos A equal to how many? 2 र 2 cancel, root 3 divide by root 6 भनेको कति आयो? 1 divide by, okay यसलाई यस्तो लेखौँ, रुट थ्री छ, यो भनेको root 2 into root 3, root 3 root 3 cancel भयो, or cos A equal to how many? 1 by root 2. Therefore cos A को भ्यालु कति आयो? Cos 45. Therefore A equal to how many? 45 degree. A पनि आयो, B पनि आयो। अब कहिलेकाहीँ ठ्याक्क भेल्यु नआउने हुन्छ, जस्तै root 3 plus 1 divide by 2 root sine 15 को आउन सक्छ कहिलेकाहीँ। अब यसमै बाँकी रहेको एङ्गल साइन 15 हुन्छ, किनकि हामीलाई साइन 15 को भेल्यु पनि थाहा पाउन सकिन्छ। कसरी थाहा पाउन सकिन्छ? साइन 15 भनेको साइन 45 माइनस 30 को भेल्यु। ओके, कहिलेकाहीँ त्यस्तो पनि आएको अवस्था हुनसक्छ। ओके, अनि अब बाँकी रह्यो फाइनल्ली ए र बी को भेल्यु भयो। फाइनल्ली के छ? Angle C equal to how many? 180 minus angle C अथवा C equal to how many? A minus B angle हो है। 180 minus 45 minus 120, how many? 15 degree. Therefore कति आयो? C equal to 15. Hence conclusion मा के हो? Hence A equal to 45, B equal to 120, C equal to C को भ्यालु कति आयो? C is equal to 15 degree, which is required answer. यो डिग्री लेख्दाखेरि अलिकति उ गर्नुपर्छ, यो फेरि यसको पनि मिनिङ हुन्छ, यो बिना बोर्डमा अलिकति देखिएन कि भनेर मैले यो सबै एङ्गलको पछाडि चाहिँ डिग्री हुन्छ। अर्को क्वेसन लिएर आएको छु 2070 ओल्ड क्वेसनबाट। In any triangle ABC, if A equal to 3, B equal to 2 root 3, sorry 3 root 3, angle A equal to 30, find B. Angle र साइड गिभन छ भने त्यस्तो बेला हामी साइन ल युज गर्छौँ, सजिलै एन्सर आउँछ। गिभन के छ? Given A equal to 3, B equal to 3 root 3, and next one angle A equal to 30 degree. Okay, to find B मात्रै भनेको छ, हामीले C पनि निकाल्न सक्छ र अर्को साइड पनि निकाल्न सक्छ। ओके, सिम्पल छ, we know, मैले सुरुमै पनि मेन्सन गरेको छु साइन ल र कोसाइन ल। यहाँ के चाहियो हामीलाई? A divide by sine A equal to B divide by sine B equal to C divide by sine C. अब के छ, मैले कुन चाहिँ फर्मुला युज गर्छु? यो फर्मुला युज गर्छु। अब हामीलाई ए र बीसँग रिलेसन भएपछि यो दुईटा मात्र भयो पुगिदियो भने पुगिहाल्यो है। ओके, now के गर्छु मैले? A divide by sine A equal to B divide by sine B. एकदम सिम्पल क्वेसनहरू आउँछ, सिम्पल क्वेसन, सजिलो question, just simplify formula use गर्दा एन्सर आइहाल्छ। ए भने कति छ? 3 divide by sine A means how many? 30 degree is equal to B भनेको 3 root 3 divide by sine B or simplify, just simplify मात्र गर्दा के आयो? 3 डिभाइड बाई साइन 30 को भ्यालु 1 बाई 2, साइन 30 को value 1 by 2। Okay, is equal to कति आयो? यो 3 square root 3 divide by sine B. यो 3ले 3लाई क्यान्सल गर्यो, कति? 2 माथिको। ओके, यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने sine B is equal to कति आयो? साइन यसरी sine B equal to हामी root three divide by two cross multiply गऱ्यो। Or sine B equal to यो रुट थ्री बाई टू भने कति? Sine 60, sine 60 or plus हुन्छ साइन 120, किनकि साइन सेकेन्ड क्वार्टरमा पनि पोजिटिभ हुने कारणले के गर्छ? साइनको value either 60 or 120 or B equal to कति? 60 or 120। Simple question छ यही, कि त मैले साइन ल युज गर्ने कि कोसाइन ल युज गर्ने कि भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो, क्वेसनमा डिपेन्ड हुने हो। नर्मल्ली यसबाट 4 मार्क्स 2 मार्क्स क्वेसन आउँदा सजिलै साइन ल कोसाइन ल, कहिलेकाहीँ area of triangle formula use गर्ने, कहिलेकाहीँ हामीलाई कस्तो प्याटर्नको क्वेसन पनि सोध्छ भने क्वेसनबाट साइड रेसियोमा निकाल्नुपर्ने क्वेसन पनि सोधिरहेको।